अब हामी गोइङ फरवर्ड चाहिँ दुईवटा कुरोमा धेरै फोकस गर्छौँ। एउटा मौद्रिक नीतिले, हाम्रो फिस्कल पोलिसीले जे तय गर्छ त्यसलाई सफल बनाउन भनेर सहयोग गर्छ, नम्बर 1 त्यो भयो। नम्बर 2 चाहिँ हामीले अब नियमन कम सुपरभिजन बढी भनेर भनेको छौँ, होइन। सकेसम्म धेरै नियम बनाएर जे कुरालाई नै क्रिमिनलाइज गर्नु हुँदैन, सुपरभिजन क्षमता बढाउँ भन्ने छ। त्यसले गर्दाखेरि ब्याङ्कको क्षमता बढाउने हो। अब त्यसबाहेक ब्याङ्कको मेजर काम तपाईँहरू सबैलाई थाहा छ, होइन। सर्वसाधारणको पैसाहरू यत्रो धेरै विभिन्न ब्याङ्कहरूमा बसेको छ, तिनीहरूको सुरक्षा गर्ने, राम्रो लेन्डिङ पोलिसीहरू लिएर आउने, लेन्डिङ पोलिसीहरूको राम्रो भइरहेछ कि छैन, युज भइरहेछ कि छैन भनेर हेर्ने, होइन, निरन्तर मूल्याङ्कनहरू गर्ने, यी सबै कामहरू युजुअल कामहरू भइरहेको छ। तर मेन फोकस अघि मैले तपाईँहरूलाई भने जस्तै एउटा चाहिँ मोनिटरी पोलिसीले, फिस्कल पोलिसीले तय गरेको गोलहरूलाई सक्सेसफुल बनाउनलाई काम गर्ने र अर्को चाहिँ कम रेगुलेसन बढी सुपरभिजन, त्यसमा फोकस गर्ने। मैले सधैँ पोलिसी मेकिङ भनेको संवादमा आधारित हुनुपर्छ भनेर भनेको छु। हाम्रो देशमा धेरै स्टेक होल्डरहरू छन्, होइन। तर सुरुमा म आफ्नो यो सोल्युसन ल्याएर ल यसैलाई चाहिँ गर भनेर भन्ने पछि पनि छैन। मैले सबै लाग्छ सबैलाई मैले के भनेको छु भने एक दिन अगाडि कुनै एउटा पोलिसी फ्लोट गरेर अनि यसैमा सबैलाई चाहिँ जबरजस्ती गराउने होइन, लट अफ कन्सल्टेसन्सहरू हुन्छ, सबैसँग छलफल गर्छु मैले, अनि त्यसपछि त्यसको आधारमा मौद्रिक नीति तय हुन्छ, होइन। त्यही भएर मेरो विचारमा सबैले राम्रो एक्सपेक्टेसन गर्न ठिक हुन्छ जस्तो होइन। ऐनले दिएको अधिकारहरू हामीले प्रयोग गर्ने हो, होइन। अब फाइट गर्ने कुरो होइन, अरूको कुरोमा मुठी हान्ने कुरो होइन, होइन। त्यो सेन्समा चाहिँ हामीले ऐन अनुसार काम गर्ने हो। त्यसमा हाम्रो जुन अटोनोमी दिएको छ त्यसको लागि हामी, मलाई लाग्छ हाम्रो सबै कर्मचारीहरू उहाँहरू सबै त्यसमा एकमत नै छौँ हामी आफ्नो अधिकारको लागि। अब हेर्नुहोस्, कतिपय कुराहरूमा त्यसको डिमार्केसन कहाँ छ भनेर क्लियरली हेर्नुपर्छ। त्यो ऐनले।
एउटा अन्तिम प्रश्न सोधेँ है।
हस्।